साथीहरू, welcome to my YouTube channel. आज हाम्रो क्याम्पिङको प्लानिङ थियो, पानी परिरहेछ। प्लानिङ चाहिँ गरेर हिँड्यौँ, पानी पऱ्यो, पानी परेर एकछिन बस्यौँ, लास्ट ठुलो पानी पऱ्यो, अहिले चाहिँ कम भएको छ। अब हेरौँ अब कहाँ गएर बस्ने, हेरौँ। सेल्टर पाए त राम्रै हुन्छ, नत्र हामीसँग टेन्ट पनि छ छनलाई होइन, तर सेल्टर मुनि टेन्ट राखेर बस्दा अझै सुरक्षित भइन्छ भन्ने लागिरहेछ। लेक साइड गएर चाहिँ हल्का सामान पनि किन्नु छ। अलमोस्ट सबै सामानहरू त किनिसकेको छ, तर हल्का त्यो अब दाउरा बाल्ने भन्ने कुरा भएको थियो। अब यस्तो पानीमा दाउरा बाल्न सम्भव छैन। सो लेक साइड गएर चाहिँ कोइला किनौँ, अरू सामान पनि किन्नु छ, भुजाहरू किन्नु छ। I think मेरो गोप्रोमा चाहिँ प्रब्लम गर्न सक्छ, किन भन्दा मेरो गोप्रो हिरो 9 हो, मसँग त्यो केस पाएको छैन। यसको केस अलि पाउँदो रहन्छ झ्याप्प, कतै पनि मैले भेटेको छैन। यसको चाहिँ ब्याट्री खस्ने सम्भावना हुँदो रहेछ कि। ओ my God, यता पानी परिरहेछ। सेट, रुजिने भयो साथीहरू, आज चाहिँ मस्तै रुजिने भयो। ल कहाँ यस्तो नगर्नुहोस् न हजुर, साइड लाइट बाल्नुहोस्। साइड लाइटै बाल्दैनन् कि मान्छेहरूले, अनि एक्सिडेन्ट हुन्छ। हल्का बिदा भयो पानी। अँ यहाँ रहेछ नि त। हल्का फुल्का सामान किनेर चाहिँ हामी निस्क्यौँ। अब उता त अब सामान पाइन्छ कि पाइन्न होइन। एकछिन त हामीलाई तनावै गरायो नि त पानीले, हल्का तनाव दियो पानीले, एकछिन बस्यो, कम भयो, अनि फेरि हाम्रो राइड सुरु भयो। यस्तो धोका दियो साथीहरू होइन पानीले। उतातिर खत्रै पानी आइरहेको थियो, हाम्रो प्लान क्यान्सल हुने भयो भन्ने लागिरहेको थियो। ल ठिक छ, अब प्लान सक्सेस होला जस्तो छ। शङ्खपुर आइयो, सेल्फी पुलको नजिकै। अब यहाँबाट जाने हो खास, अब यहाँबाट नजिक पर्थ्यो हामीलाई। अब के गर्ने, अब बाटो अब यताबाट पुरै भत्काएको छ, म तपाईँलाई देखाउँछु। त्यो अब पुलै छैन क्या अहिले। ए राजा रिस्की छ यार, अप्ठ्यारै छ क्या त। ओए यस्तो हिलो बाटो, अब गाडी आइरहेछ। ओए होए, ओ घुम्न जान लागेको जाने हो। ल जाम, एकजना अगाडिको बाइकमा एकजना पछाडिको बाइकमा चढ लाऊ। Bye bye. अँ झर झर, एकछिन त तिमी झर त।
ठोक्यो। Let's go. एकछिन एकछिन। बाटो लास्ट हिलो के। ऊ उहाँ पारिपट्टि देख्नु भएको छ नि होइन, ऊ त्यो पारिपट्टि देखेको सेल्टरमा गएर बस्ने कुरो भयो हामी। पानी पनि पर्यो साथीहरू यहाँ आइसकेपछि, रात पनि पर्यो। यताबाट हाल्छु म चाहिँ, यताबाट हालेँ कि मैले त। दुईवटा बाइक राख्नु मिल्छ? अँ अँ यहाँबाट उक्ल्यौँ। फाइनल्ली दुःख गरेर आइयो होइन। बाइक चाहिँ यतापट्टि राखेको छौँ, बाइक चाहिँ अब राख्ने ठाउँै छैन कि, अब जानु पर्यो यता माथि। जुत्ता पनि अब मैले भिजाउँदिनँ भनेर मधुरलाई बाइक चलाउनु दिएको थिएँ, मेरो जसै भिज्यो के, भर्खरै भिज्यो सेट। आजको हाम्रो घर यही हो। म यसरी लडेँ। टेन्टबाट दुःखले हालियो साथीहरू, किन भन्दा यस्तो छ ठाउँ, यहाँ ठाउँै छैन कि यस्तो राख्नको लागि। जुका पनि मिठै लाग्यो होइन, दुई तिनवटा जुका त फालिसक्यो, टेन्ट हालियो। अब यहाँ आगो फुक्ने कार्यक्रम हुँदैछ। यो त पारी फेवाताल, आजको स्पेसल कुक यो हो आजको हाम्रो घर। यस्तो यहाँ लाइट छ, गाडो लाइट, यहाँ पनि लाइट राखेको छौँ। चाउचाउ भात्दैछ हाम्रो।
चलाउनु चाहिँ केले त नि अब?
प्लास्टिकको चम्चाले
कहाँ कहाँ हुन्छ त्यसले? हुन्छ?
केही हुन्न, रमाइलो छ। ओ यस्तो सिन अगाडि, अनि यस्तो मिठो खानेकुरा अगाडि, अनि यस्तो खतरा कुक अगाडि, अनि के चाहियो? हाम्रो चाउचाउ रेडी भयो। बडो टेस्टी छ यार। हेर्नुहोस् है हाम्रो खाना यस्तो छ।
कस्तो मासु कालो देखिया, तर यस्तो छैन खासमा भन्ने डढेस देख्यो है।
रातको 11 बजे, 11:30 हुन लाग्यो। चिया खाँदैछौँ, राजा पनि चिया खाँदैछन्। कपडा चिसो थियो, उता सुकाइयो, यस्तै छ हजुर। साथीहरू अब खानासाना खाइयो, अब सुत्ने बेला हुन लाग्यो। पानी परिरहेछ, एकदम ठुलो पानी परिरहेछ। हेरौँ अब बिहान मौसम कस्तो हुन्छ। बिहान मौसम राम्रो भयो भने फर्स्ट यो झ्यालबाट ड्रोन सट देखिन्छ। अब हामी सुत्ने। Good night. Hello everyone, good morning. म उठिसकेँ, मधुर सुतिरहेछन् अझै पनि। अब हल्का मौसम चाहिँ खुल्ला खुल्ला जस्तो भएको छ, तर पानी परिरहेछ। हेरौँ अब एकछिनमा चाहिँ मौसम खुल्छ होला, अनि त्यसपछि ड्रोन सटहरू लिउँला। ल है साथीहरू, मधुर पनि उठ्यो, अब चिया खाने कार्यक्रम हुन लाग्छ। पानीले धोका दिइरहेछ।
9 बज्न लाग्यो होइन। साथीहरू, आज ड्रोन फुटेज पनि खिच्न पाइएन, पानी एकदमै ठुलो परिरहेछ। अब यहाँ बस्न पनि उचित छैन। अब जङ्गलमा खाना पनि खानु पऱ्यो। अब घर जान्छौँ, चिया सिया खाइयो, अब निस्किन लाग्यो। सो सरी, आज त्यस्तो ड्रोन सट केही पनि देखाउन पाइएन। Keep watching, keep loving, bye.